गुड मर्निङ अनि ढोक दिया। यहाँ कुरा आयो बच्चाको, होइन? अब बच्चालाई कस्तो शिक्षा दिने, बच्चालाई कस्तो नीति दिने, बच्चालाई कस्तो आचरण दिने, होइन? बच्चाको भविष्य भोलिको दिनमा कस्तो बनाउने भन्ने कुरा चाहिँ आमा बाउको हातमा हुन्छ, होइन? जुन अवस्थासम्म बच्चाले बुझ्ने हुँदैन तबसम्म आमा बाउको हातमा हुन्छ। जब उसले बुझ्छ तब आफैले उसले चाहिँ आफ्नो हातमा हुन्छ उसको भविष्य, होइन? बच्चाको भविष्य आफ्नै अलिकति ठुलो भइसकेपछि, यङ भइसकेपछि उसको हातमा हुन्छ। आमा बाउले भने मानेन भने त उसको हातमा हुन्छ नि त, होइन? सबैभन्दा ठुलो कुरा चाहिँ के हो त भन्दाखेरि मानसिकता क्या, बच्चाको मानसिकता कस्तो छ, होइन? त्यो आफ्नो घरबाट, घरको उदाहरण घरबाट थाहा हुन्छ। भने जस्तै कतिको मेहनती छ, अनि त्यसपछिबाट तपाईँको इमान्दारी कतिको छ, होइन? त्यो अनुसारको तपाईँको बच्चाको चाहिँ विकास हुन्छ, त्यो अनुसारको बच्चाको चाहिँ भविष्य आफूले निर्धारण गर्न सकिन्छ, हेर्न सकिन्छ। भने जस्तै यहाँ कुरो आउँछ बोर्डिङ र सरकारीको, होइन? हुन्छ नि, सरकारी स्कुलमा पढ्नेहरू चाहिँ यस्तो, बोर्डिङ स्कुलमा पढ्नेहरू चाहिँ यस्तो, यो केही पनि होइन, यो मानसिकता हो, होइन? मेहनत कम हो अनि इमान्दारिता नभएर हो। बुझ्नुभयो नि कुरो? म बुझाउँछु तपाईँलाई कसरी भन्दाखेरि, अब तपाईँ सरकारी स्कुल, सरकारी कलेज, सरकारी पढ्ने मान्छेहरू हेर्नुहोस्, हामीले भविष्य खोजे होइन, भविष्य राम्रो उज्जवल खोजे होइन बच्चाको, भनेपछि इमान्दारीदेखि लिएर सम्माननीयदेखि लिएर भ्रष्टाचारीदेखि लिएर देशद्रोहीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर वकिलदेखि लिएर देशका प्राय सबै ठुलो मान्छेहरू चाहिँ के हो त, सबै सरकारीबाटै पढेर आएका हुन्। बुझ्नुभयो नि? सबै सरकारी स्कुल पढेका हुन् क्या। तर यहाँ उदाहरण के दिन्छ भने एकदम ठुल्ठुलो बोर्डिङ स्कुल पढेर चाहिँ यस्तो भएको भनेर उदाहरण दिन्छ, होइन? गलत हो क्या त्यो चाहिँ, त्यो चाहिँ बिल्कुल गलत हो। तपाईँको मानसिकतामा त्यो भरिदिएको मान्छे मात्रै हो मान्छेले, बुझ्नुभयो नि? एउटा कुरा के विचार गर्नु भने खोलाको माछा भन्दा समुद्रको माछा जहिले पनि ठुलो हुन्छ क्या, चाहे आकारमा होस् चाहे दिमागमा होस् क्या। भनेको मतलब तपाईँले बोर्डिङ स्कुलमा, सानो बोर्डिङ स्कुलमा एकदम खतरा शिक्षा दिनुहोस् न, त्यसले त्यहाँको सानो वातावरणकै सिक्या हुन्छ क्या। सरकारी स्कुलमा शिक्षा दिनुहोस्, यदि तपाईँको बच्चा राम्रो सोचाइको छ, घरमा उसले राम्रो ज्ञान पाएको छ भने उसको राम्रै भविष्य हुन्छ क्या, चाहे सरकारी पढोस् चाहे बोर्डिङ पढोस्। यो स्कुल कलेजले केही पनि निर्धारण गर्दैन बच्चाको, बुझ्नुभयो नि? बच्चाको क्षमता, आफ्नो दिमाग अनि घरको वातावरणले चाहिँ उसको दिमागको क्षमता देखाउँछ। त्यही भएर म के भन्छु भने हजुरहरूलाई यो बोर्डिङको चक्कर धेरै लाग्नुभएको देख्छु, होइन? त्यो तपाईँको मानसिकता तपाईँलाई अझै बढी गरिबी बनाउने चाहिँ तपाईँको चाहिँ त्यो बाटो हो, त्यतातिर नलाग्नुहोस्। आफ्नो क्षमता हेर्नुहोस्, आफ्नो धरातल हेर्नुहोस्, हाम्रो देश कसरी सिर्जना भएको छ, आफ्नो देश पनि हेर्नुहोस् क्या। हाम्रो देशको जनताहरू सबैले चाहिँ बोर्डिङ स्कुलमा पढाउन सक्ने हाम्रो देशको त्यो क्यापेसिटी छ? हामी त्यति धनी मान्छे हो होइन भन्दाखेरि सबै ठुलो पोस्टमा इमान्दारीदेखि सामान्य तपाईँको सामान्य मान्छेदेखि लिएर हरेक मान्छे, देशद्रोही, देश बनाउनेदेखि लिएर सबै मान्छे सरकारीबाटै आएका होइन नि त। भने राम्रो मान्छे पनि त्यहीँ छन्, नराम्रो मान्छे पनि त्यहीँ छन्, हो कि होइन? भनेदेखि हाम्रो मानसिकता अलिकति कमजोर भएको कि यो कुरामा तपाईँलाई कस्तो लाग्छ आफै मनन गर्नुहोस् है।